ट्रेनमा सिटको खोजीमा छु। यो ट्रेनमा अहिले चढेर जानेछु। यहाँ आइराख्नु भएको छ। आज म तपाईहरूलाई जापानमा ट्रेन कसरी चढ्छ त्यो म हेराउने छु र त्यो भित्र म तपाईलाई के के हेराउने छु भने जापानमा ट्रेन चढ्दाखेरि कस्तो खाले कार्ड बनाउनु पर्छ, टिकट कसरी काट्छ र त्यसलाई रिचार्ज कसरी गर्छ र रुटहरू कसरी हेर्न पाइन्छ, यी सबै विषयहरूका बारेमा म तपाईहरूलाई आज जानकारी गराउँछु। तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीलाई जहाँ पनि जानको लागि एउटा सबभन्दा पहिला रुटको आवश्यकता पर्छ। त्यस कारणले म एउटा रुटको खोजीमा छु र म यहाँ तपाईँलाई सजिलै सर्च गर्न सक्छु। यहाँ म क्योतो स्टेसनमा छु अहिले र क्योतो स्टेसनबाट चाहिँ म अर्को कुनै एउटा स्टेसनमा जान खोज्छु र त्यही म सर्च गर्छु। यहाँ सबभन्दा पहिला म आफ्नो लोकेसनभन्दा पनि क्योतो स्टेसन दिन्छु, किनभने क्योतो स्टेसन दिएपछि एक्ज्याक्ट तपाईँको ट्रेन टाइम र त्यसले कति समयमा पुगाउने हो त्यो सब कुराहरू चाहिँ एकदमै एक्ज्याक्ट दिन्छ। त्यही कारणले म यहाँ क्योतो स्टेसन दिएँ र त्यसपछि म जाने भनेको सिन्तानबे स्टेसन र तल आइसक्यो, म त्यसमै क्लिक गर्छु र त्यो सिन्तानबे स्टेसन को तपाईँको पनि टाइम टेबल सब देखाउँछ। यहाँ गाडीमा पनि जाने, हिँडेर पनि जाने, यो सबै देखिन सक्नुहुन्छ। र यहाँ हेर्नु त, यहाँ 22 मिनट लाग्छ मलाई तल त्यहाँ पुग्नको लागि, त्यो देखाइरहेको छ। र म त्यसलाई नै त्यो रुटमा देख्दाखेरि यहाँ मलाई सजिलै देखिन्छ। 490 रुपियाँ मलाई भाडा लागिरहेछ, 22 मिनट लाग्छ र यसले चाहिँ मलाई 9 बजेर 49 मिनटमा त्यहाँ मलाई छोडिदिन्छ। र यो चाहिँ एकदमै राम्रो हो, एक्सप्रेस ट्रेन हो। इको कार्ड भनेको तपाईँको जापानमा एकदमै इम्पोर्टेन्ट छ। जापानमा ट्रेन चढ्नको लागि यो इको कार्ड एकदमै जरुरी छ र यो सजिलो पनि हुन्छ। त्यस कारणले अधिकांश मान्छेले यसलाई नै युज गर्छ र यसलाई पनि बनाउन सकिन्छ। यो सजिलो तरिका छ यो बनाउने। यो बनाउँदाखेरि 500 रुपियाँको चार्ज काट्छ र त्यसपछि आफूले कति रिचार्ज गर्ने हो त्यो पनि गर्न सकिन्छ। र यसलाई टच गरेपछि यो एउटा ढोका जस्तो हुन्छ सानो, यसलाई टच गरेपछि मात्रै खुल्छ। यो टच नगरेपछि चाहिँ गेट भित्र जाने ट्रेनको गेट चाहिँ खुल्दै खुल्दैन। यो क्योतो स्टेसन छ र म तपाईँलाई किन्तेत्सु लाइन भएर म चाहिँ आज जानेछु। म यो किन्तेत्सु लाइनको भित्र आइसकेको छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो किन्तेत्सु लाइन छ र यहाँ अब इन्ट्री गर्ने प्लेसमा म आइसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ ढोकाहरू राखिदिएको छ र यो इको कार्ड नटच गरेपछि यो ढोका खुल्दैन। त्यस कारणले म यहाँ इको कार्ड टच गरेँ र यो ढोका खुल्यो, म भित्र आइसकेँ। टच गरेपछि म भित्र आइसकेको छु जहाँ प्लेटफर्महरू राखिएको छ र यो भित्र तपाईँले हेर्न सक्नुहुन्छ यो धेरै प्लेटफर्महरू छ यो भित्र। म तपाईँलाई यहाँबाट यो ट्रेनमा अहिले चढेर जानेछु। यहाँ आइराख्नु भएको छ। अहिले यो एक्सप्रेस ट्रेन छ, यो एक्सप्रेस नारा रुटको। म यो ट्रेनमा अहिले चढेर यात्रा गर्नेछु। ट्रेनमा सिटको खोजीमा छु। यहाँ चाहिँ 2 मिनट मात्रै बाँकी छ। एलाउन्स पनि भइरहेको छ। यहाँ मलाई सिट भेटिसक्यो, म सिटमा बसिरहेको छु। यो स्विच थिचेपछि यो गेट खुल्छ र म भित्र जानेछु। फाइनल्ली म ट्रेनबाट झरेर आफ्नो यो आउनुपर्ने ठाउँमा आइसकेको छु र यो ट्रेनलाई म बाई बाई भन्छु सबैजनालाई, बाई बाई।